नेपाल चीन व्यापारिक नाका रसुवागढी स्थित मितेरी पुलको पुनर्निर्माण सम्पन्न भएसँगै नाका सञ्चालनमा आएको छ। गत असार 24 गते चीनतर्फबाट लेन्दे खोलामा आएको भीषण बाढीले रसुवागढी नाकामा रहेको मितेरी पुल बगाएपछि दुई देश बीचको आवागमन तथा व्यापार 5.5 महिनादेखि पूर्ण रूपमा आबद्ध थियो। चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा उक्त स्थानमा बेली ब्रिज निर्माण गरिएको हो। रसुवागढीमा निर्माण गरिएको बेली ब्रिज हिजोदेखि सञ्चालनमा आएको हो। पुल सञ्चालनमा आएसँगै नाका पनि औपचारिक रूपमा खुला भएको छ। यद्यपि हालका लागि सीमापार ढुवानीमा संलग्न रसुवाका प्रवेश पास प्राप्त सवारी चालक तथा केरुङमा व्यापार गर्दै आएका जिल्लावासीलाई मात्र चीनतर्फ प्रवेश अनुमति दिइएको प्रमुख जिल्ला अधिकारी राजेश पन्थीले जानकारी दिनुभयो।
असार 24, 2082देखि बन्द भएको नाका चिनिया समकक्षीले हिजो मात्रै जानकारी गराउनु भए अनुसार यो जनवरी 1, 2026बाट बोर्डर खुल्ने भन्नुभएको छ। आजबाट केही पास लिएका हाम्रा रसुवावासी जो सवारी चालकको रूपमा पनि काम गर्नुहुन्छ, सवारी धनीहरू हुनुहुन्छ, उहाँहरूलाई केरुङ जान पठाइएको छ, प्रस्थान गरिसक्नु भएको छ र केही मेसमा काम गर्ने रसुवावासीहरू पनि जानुभएको छ। जनवरी 1बाट व्यावसायिक रूपमा यो नाका खुल्छ।
नाका सञ्चालनमा आए पनि तत्काल सबै प्रकारका सवारी साधन सञ्चालन हुने छैनन्। चिनिया पक्षबाट प्राप्त जानकारी अनुसार आगामी जनवरी 1 अर्थात् पुस 17 गतेदेखि आलोपालो प्रणालीमा सवारी आवागमन खुलाइने प्रमुख जिल्ला अधिकारी पन्थीले बताउनुभयो।